ल हाम्रो रिम्बिकको पनि यहाँनिर यसपालि डियर लटरीले चाहिँ 1 करोड रुपियाँ पारेछ धन्न।
लागेकोमा चाहिँ खुसी त खुसी छौ।
लागेकोमा एकदम खुसी नै छ दा।
होइन, पैसा भनेको कुरो मान्छेलाई जति जरुरत परे पनि।
ल गोपाल दाजु घुम्दै हाट बजारमा
50 को हजुर
मात्रै डिस्काउन्ट छ यसमा। बोजूले बेच्नु हुँदै रहेछ। के बेच्नु भएको बोजू यो सिमी? सिमी बेच्नु भएको? आमामामा, कसरी केजी? हजुर। म यहाँ फटाफट हाम्रो एक्स आर्मी एसोसिएसन अफिसमा चाहिँ life certificate, annual life certificate submit. Hello friends, Tashi Delek, नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा चाहिँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रिवान। आजको चाहिँ यस्तो छ हेर्नु, बिहानै पनि अचम्मै दामी मौसम यस्तो छ है मौसमको हालत बिहान बिहानै। आज चाहिँ रिम्बिक बजारमा मङ्गलबारे हाट, एटिएम चाहिँ टेम्पोरेरी क्लोज रहेछ। अनलाइनको सामान चाहिँ रिसिभ गरिसकेँ मैले हो। आज चाहिँ म तपाईँहरूलाई हाम्रो रिम्बिकको बर्खे मङ्गलबारे हाट कस्तो हुन्छ देखाउने छु, हेर्दै गर्नु होला भ्लग। मङ्गलबारे हाटको दृश्य, यता लोकल सब्जीहरू, यता हाम्रो टिका दिदीको दोकान, सागसब्जीहरू बोजूले बेच्नु हुँदै रहेछ। के बेच्नु भएको बोजू यो सिमी? सिमी बेच्नु भएको? आमामामा, कसरी केजी? हजुर 50 रुपियाँ किलो। म अहिले आउँछु ल, भिडियो बनाएको अहिले आउँछु। पानी झरी एकदम बर्खे, त्यो कारणले गर्दा पनि त्यस्तो भिड भडाको चाहिँ छैन बजारघाट, तर पनि हेर्ने लायकको हाट चाहिँ। हेलो, ठिकै छौ? कहिले आएको? धुन्धुला मौसमभित्र मङ्गलबारको हाट रिम्बिक बजारको हप्तामा एकै दिन मात्रै यस्तो रमझम रिम्बिक बजारमा। यस्तो ठुलो भव्य रूपमा नलागे पनि चाहिएको सरसामान चाहिँ तपाईँले सबै पाइहाल्छ। मौसम खराब भएको कारणले पनि आज त्यस्तो क्राउड छैन, भिड भडाका एकदम कम्ती, तर पनि बजार चाहिँ लागिरहेको छ। यहाँ माथि चाहिँ हाम्रो अफिस हो। म चाहिँ एकछिन अफिस जान्छु, त्यहाँबाट फेरि तपाईँलाई म रिम्बिक बजारको दृश्य देखाउँछु, हेर्दै गर्नु होला। ल गोपाल दाजु घुम्दै हाट बजारमा। ल लुगा फाटाहरू पिटेको भाँडाकुँडामा चाहिँ हेर्नुहोस् है, आमामा रिम्बिक बजारमा चाहिँ। पहिला हो ए भिडियो मात्रै बनाएको, म त लाने त होइन नि। क्युआर पनि हुने रहेछ नि त है। खुकुरी पनि हो? कसरी हो खुकुरी चाहिँ? कति इन्चको? 13को? खुकुरी सुकुरी सिल्भरको भाँडाकुँडा चाहिँ हेर्नु न, दामी दामी पिटेको। ए पुरानो घरमा छ नि, यहाँले हेर्ने तपाईँले साटिदिन्छ? ए अच्छा अच्छा। यो तपाईँको चाहिँ कसरी किलो पर्छ फेरि? गोटामै? ए प्रिन्ट तपाईँले लेखेको जति त्यति हो? ए अच्छा अच्छा, हुन्छ। ल यता चाहिँ लुगा दोकान सदा चाहिँ मङ्गलबारी हाटको रौनक। धेरै पहिलादेखि नै अब हाम्रो बजारको हाटहरू चाहिँ यस्तै खाले लाग्छ। जति पनि चाहिएको सामानहरू चाहिँ यसरी मङ्गलबार एक दिन चाहिँ एकदमै रोडलाई डल्लै ढाङढिङ ढाकेर यसरी फिन्जाएर चाहिँ टक्कै मङ्गलबार एक दिन चाहिँ यसरी बेकाइन्छ। ओहो केटा घुमाइहुँदैछौ? यहाँ माथि अस्ति खोलिएको अमिर अन्जना सेलुन चाहिँ हाट चाहिँ यस्तै छ सुक्खा। हुँदैछ हुँदैछ बुढो मान्छे।
हजुर हुँदैछ।
के खिचेको के हो यो? टी सर्ट कसरी गोटा?
टी सर्ट हो यो 450 को।
मात्रै डिस्काउन्ट छ यसमा?
हजुर हजुर।
यार, बुढोले सस्तो बेच्दो रहेछ त एक्सपोजरहरू त। बाई वान गेट वान। आमामामा, होइन होला हौ। ल हेर्दै गर्नु ल ब्लग। हो रिम्बिकमा बाँदर आएछ। अँ हेर्नु त, रिम्बिकमा बाँदर थिएन, त्यो कहाँबाट बाँदर आयो घाटे रिम्बिकमा? आमामामा ल ल हाम्रो रिम्बिकको पनि यहाँनिर यसपालि डियर लटरीले चाहिँ 1 करोड रुपियाँ पारेछ धन्न है। यता चाहिँ हाम्रो भन्दिनँ नि कसले फसाएको 1 करोड यसो?
1 करोड त हाम्रो माथि श्रीखोलाको भाइले फसाएको, दुईजना पार्टनरले।
एक्लैले फसाएको? आमामामा लाइफ बन्यो त है 1 करोडले भनेपछि दुईजनाको होइन, 1 करोड फस्ने मामुली कहाँ हो त होइन। ल बधाई छ भाइहरूलाई पनि है।
त्यसलाई
तपाईँले कति पाउँछ यसमा?
यसमा खै कति कति दिन्छ, 4.5हरू पाउँछ होला मैले, कम्पनीले त्यति दिन्छ रहेछ।
त्यो कम्पनीले दिन्छ है। ल तपाईँलाई पनि बधाई छ त्यसो भए त है।
धन्यवाद।
करोडपतिको करोडमा फसाउनु चाहिँ यिनीहरू नै हो। यता हेर्ने त्यो त लजायो जस्तो। अनि दुईजना पनि हो, यहाँ दुईजनाले चाहिँ खास मिलेर काटेको थिएछ कि होइन? ओ साथी हो, पैसा त हामीलाई पनि दिन्छ होला नि त अलिअलि होइन?
हजुर हजुर हजुर, एकदम एकदम
कटाउने मान्छे चाहिँ यता हो है। यिनीहरू पनि लोभमा पर्दैछ यहाँ केटाहरूले दिँदैछ है। अन्त के छ हौ, के तिम्रो लागेकोमा चाहिँ खुसी त खुसी छौ,
हजुर, लागेकोमा एकदम खुसी नै छ दा। हजुर,
अब यत्रो पैसा चाहिँ के गर्ने हो?
अब यत्रो भनिहाल्नु पनि मिल्दैन होला सायदै होइन।
अनि यत्रै हो नि अब।
अब किन भन्दाखेरि अब थुप्रो हुन्छ अब काम कुरो पैसाको, अब एकैजनाले भए यत्रो निकै ठुलै अब एमाउन्ट हो, तर पनि अब दुईजनाले सेयर गर्दा पनि ठुलै हो।
दुईजना भए पनि दुईजना निकै हो नि हौ,
तर अब हजुर हजुर, अब यसलाई पनि दुईटा नजरले हेरिन्छ होइन।
35 35 त निकै हो नि हौ। हजुर
एउटा हामी जस्तो एउटा भनौँ न गाउँ बस्तीमा व्यवसाय जुन चाहिँ गरेर खाइन्छ हामी, अब हाम्रो लागि त एमाउन्ट ठुलै हो होइन।
हजुर, एकदम एकदम,
तर अब अहिले अब करोडौँ अरबौँमा खेल्ने व्यक्तिहरूको लागि त अब यो कति पनि होइन। तर एउटा अब यो अब पैसा हामीले पारेकोमा एकदमै खुसी छौँ, तर अब यसलाई हामीले अब कसरी चाहिँ पैसालाई होइन युटिलाइज गर्नुपर्ने, अब सठिक ढङ्गमा यसलाई सदुपयोग गर्नुपर्ने, अब त्यो चाहिँ मेन इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन।
युटिलाइज गर्ने, एकदम ठिकै छ। यहीँनिर करोडपतिहरू बसिरहेछ हो, लखपति।
हजुर
अब यहाँ लखपति हुनेवालाहरू पनि छ यहाँनिर होइन? यता चाहिँ नै नभाग्ने। अन्त कस्तो छ तेरो, के भइछ भन्न यसो? अब के छ तेरो, पैसा त फसालिस् होइन?
अब के भन्ने होइन, पैसा भनेको कुरो मान्छेलाई जति जरुरत परे पनि अब कहिल्यै नपुग्ने कुरो हो। तर पनि अब यो लट्रीमा फस्नु भाग्यको कुरो होइन।
अस्ति पनि त 2.5 लाख फसाएको भने होइन,
अस्ति हामीले अस्तिदेखि पार्टनर खेलेको दुईजना, किनभने हामी ठुल्ठुलो एमाउन्ट निकालेर खेल्नु सक्दैन।
2.25।
हामी दुईजना के भन्छ, हाम्रो लट्रीको टिकटको पैसा हाने पनि हुन्छ, बराबर दुईजना नोक्सान नहोस् भन्ने हिसाबले खेलेको होइन। लकिली करोड लागिहाल्यो दुईजनालाई यसमा होइन। अनि भनिहालेँ नि, तर भन्छ नि कि पैसा जति आए पनि पैसाभन्दा ठुलो साथीभाइ हो, सबैभन्दा ठुलो गाउँ समाज हो होइन। हामीले गाउँ समाज सबै राखेरै अगाडि बढ्नुपर्छ। पैसा त सब हुन्छ हुन्छ, तर गाउँ समाज भने सब सधैँभरि रहिरहने कुरा हो। अनि पैसा हुन्छ, अब जरुरत हुन्छ, तर अब त्यसलाई सही जग्गामा युज गर्ने, युटिलाइज गर्ने भन्ने चाहिँ हामी दुईजनाको रोल हो।
एकदम दामी छ, एकदम बधाई छ है।
धन्यवाद।
अनि यस्तै छ। अन्त हाम्रो यहाँ टिकट बित्ने मान्छे चाहिँ यहाँ छ, घर घरमा लिएर हामीलाई दिन्छ। तर हाम्रो चाहिँ अस्ति मिस्टेक भएको चाहिँ के भएको, के विचार छ धेरै? हौ केटा हो, तिमीहरू पनि करोडपति हुनेवाला छौ क्या हौ? यिनीहरू त कुट्छ हौ हामीलाई। हौ यहाँनिर रहेछ नि त दाजु हाम्रो, एकदम सर्टिफाइड हाम्रो दाजु घरमा हाम्रो एकदम उहाँ दाजु हुनुहुन्छ, उहाँ दाजुले चाहिँ घर घरमै ल्याइदिन्छ नि त होइन?
एउटा त पैसा दिएन उता उनीहरूले काट्दै कुन चाहिँ हो? उनीहरूले काट्दै कुन चाहिँ हो?
हजुर,
एकदम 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 छ।
उनीहरूले काट्दै कुन चाहिँ हो?
अब यहाँनिर होला नि है।
उनीहरूले पैसा दिएको टिकट चाहिँ कुन चाहिँ हो?
यहाँ
राख्यौ?
म चाहिँ चेपमा आएर मासु किनेर लाँदैछु। यो चेपमा डियर लटरीमा चाहिँ हिजो मात्रै दुईजना भाइहरूले सेयर बाई टू भएर 1 करोड रुपियाँ टक्कै फसाएको छ गाँठी। आम्मामा किस्मत बदलिहाल्यो नि 1 करोडले त हो। मासु चाहिँ यहाँनिर मङ्गलबारे मात्रै एक दिन मात्रै पाउँछ, बाँकी टाइममा चाहिँ चिकनहरू चाहिँ पाउँछ, तर अरू लाङ्सा फाक्सा पाउँदैन। आज चाहिँ राँगा लडाएको छ म पनि ल्याउन आएको। अफिसमा चाहिँ धीरजले सबैको यहाँ एनुअल लाइफ सर्टिफिकेटहरू सबमिट गरिदिँदैछ। अन्त आफ्नो आफ्नो यहाँ फटाफट काम हुँदैछ। त्यसले गर्दा चाहिँ तपाईँहरू जो पनि हाम्रो एसोसिएसनकोहरू हुनुहुन्छ अफिसमा आएर चाँडोभन्दा चाँडो आफ्नो आफ्नो स्लिप भर्नु होला। यसरी लाइफ सर्टिफिकेटहरू सबमिट गरिहाल्नु होला। यस्तो टाइम पाउँदैन घरिघरि हो। त्यसले गर्दा हाम्रो चाहिँ यहाँ फटाफट निकाल्दैछ। तपाईँहरू जो पनि हाम्रो मेम्बर हुनुहुन्छ आएर आफ्नो छिटोभन्दा छिटो लाइफ सर्टिफिकेट सबमिट गर्नु होला है। हो रिम्बिकमा बाँदर आएछ। अँ हेर्नु त, रिम्बिकमा बाँदर थिएन, त्यो कहाँबाट बाँदर आयो घाटे रिम्बिकमा? आमामामा ल हाम्रो चाहिँ अफिसमा अहिले लाइफ सर्टिफिकेट सबमिट गर्ने जति पनि एक्स डिफेन्स पर्सनहरूको काम चल्दैछ हो। हामी चाहिँ त्यहाँ काम पनि गर्दैछु। मङ्गलबारे हाट पनि घुमाउँदैछ।
सपिङ गर्दै आज चाहिँ अरू बारभन्दा निकै भिड भडाका रिम्बिक बजारमा। अघि बिहान त अझै पानी पर्दै थियो र त्यस्तो डरलाग्दो मान्छे थिएन, अहिले चाहिँ पानी पनि अलिक रहेछ र हल्का चहल पहल सुरु भयो मान्छेहरूको बजारमा। अघि एकछिन मजाको उख्रेको थियो, फेरि मौसम चाहिँ जस्ताको तस्तै भइगयो, धुम्म लाग्यो उसै रिम्बिक बजारमा। बजारको रमझमहरू सक्यो, मान्छेहरू अब आफ्नो आफ्नो घरतिर जान थाल्यो। हामी चाहिँ अफिसको कामले अलिकति ढिलो भयौँ र फर्स्ट टाइम रिम्बिकमा बाँदर पनि आएको अचम्म भयो यसपालि चाहिँ। र अब म पनि यहाँ रिम्बिकबाट घरतर्फ लाग्छु है, हेर्दै गर्नु होला भ्लग। मौसम पनि खराब खराब भयो, अफिसमा काम पनि सक्यो र म चाहिँ अब घरतर्फ लागेको। पथश्री योजनाको अन्तर्गत रिम्बिक बजारदेखि अप्पर बजारदेखि हाम्रो गाउँसम्म आउने बाटोले काँचोले चाहिँ फेरि है, तर कतिको मजबुत कतिको टिकाउ छ यो बाटो त्यो चाहिँ भन्न सकिँदैन। हामीले हुन त यो जिएसपीदेखि लिएको, स्टोन डस्टदेखि लिएको, डाबर भिटामिन धेरै कुरामा कम्प्लेन गरेर पिछा परेर बाटो चाहिँ राम्रै बनाउनु खोज्यौँ, तर अब हेरौँ बाटो चाहिँ कस्तो चाहिँ बन्ने छ। यो बर्खा गएर मात्रै थाहा पाउँछ बाटो चाहिँ कतिको टिकाउ र मजबुत बनियो भन्ने चाहिँ। म चाहिँ बजारबाट आइपुगेर पनि यहाँ कुकिङपट्टि लागेँ। राँगाको मासु लिएर आएको छु। अब राँगाको मासु मजाले पकाउँछु, त्यहाँबाट चाहिँ राँगाको मासुसँग मुकबाङ गर्छु। हेर्दै गर्नु होला भ्लग। मासु चाहिँ पाके मजाले, अब धनियाँ हालिदिएको छु। लु मेरो चाहिँ मुकबाङ रेडी भयो है, अब मुकबाङ गर्नुपर्छ। सिम्पल। दुईजना भाइहरूले मिलेर 1 करोड जितेको छ रिम्बिकमा डियर लटरीमा है, मामुली कुरा त होइन। भाइहरू दुईजनालाई धेरै धेरै बधाई। एकजना त मेरै साथीको भाइ रहेछ र एकजना चाहिँ मेरो छोरीको क्लासमेटको बाबा रहेछ फेरि हो। ल दुईजनालाई बधाई भन्दै म चाहिँ अब दुईजनाले जितेको खुसीमा चाहिँ राँगाको मासुसँग मुकबाङ गर्दैछु। दामी भएछ मासु चाहिँ, लतक्क पाकेछ। र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद है। अर्को भ्लगमा तपाईँहरूसित फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye all, good night.